उनीहरू खान पाउँदैन नि। होइन, मैले त्यहाँको तपाईँ गएर समस्या हेरेँ त्यो। ओम नमो नारायण श्री कृष्ण गोविन्द हरे मुरारी हे नाथ नारायण वासुदेव। ओम नमो नारायण श्री कृष्ण गोविन्द हरे मुरारी नारायण वासुदेव। बताउनु भयो, देखाएको छैन।
मेरो शिवशङ्कर कोजु,
कहाँ बस्नुहुन्छ?
म यहीँ छालिङमा बस्छु।
छालिङमा बस्नुहुन्छ।
हजुर,
यो मन्दिरको बारेमा केही बताइदिनु न।
यो मन्दिरको बारेमा भन्नुपर्दा पहिलाभन्दा धेरै राम्रो भयो, एकदम राम्रो भइरहेछ। अब यहाँ यो मन्दिर आउने भक्तजनहरूले मनले चिताएको सबै पुरै पनि राखेको छ। त्यसकारण यहाँ आउने भक्तजनहरू आएर यहाँ दर्शन गरिदिए हुन्थ्यो होला भन्ने लाग्छ।
नमस्ते।
नमस्ते, म हरिशरण फौजु, म यहाँ छालिङको बासिन्दा।
हजुरको
मेरो घर यी छालिङ तल गुडी। यो मच्छेनारायण मन्दिर हो। यहाँ जेठदेखि असार, जेठ असार श्रावण 3 महिनामा मलमास लाग्छ। यो मलमासमा भक्तजनहरू सबै यहाँ आएर देउता दर्शन गरेर आफूले मन चिताएको सबैले मन चिताएको ऊ पनि भइरहेछ, चिताएको मन भइरहेछ। त्यसैले सबै भक्तजनहरू यहाँको मच्छेनारायण देवीमा आएर सबैले दर्शन गर्नु हुन अनुरोध गर्दछु म। साथै यहाँको यो मन्दिरलाई अलि पहिलाको भन्दा पहिला पनि सबै आइरहेको थियो होइन, अनि अहिले पनि सबै भक्तजनहरू आएर दर्शन गरिदिनु होला भनेर मेरो विनम्र अनुरोध छ।
अहिले यहाँ के बाटो त्यस्तो केही छ अहिले?
बाटोको समस्या पहिलाभन्दा त अहिले पहिला एकदम राम्रो छ। पहिला सबै काठमाडौँदेखि आएर सबै हिँडेर आउनुहुन्थ्यो यहाँ। अहिले बाइक आउँछ, गाडीहरू आउँछ। पहिलाको भन्दा बाटो त राम्रो छ, तैपनि अलि हिलो बाटो छ। त्यसलाई केही अब सरकारवालाहरूले केही यसो हेरिदिए राम्रो हुन्छ कि भन्ने मलाई लाग्छ।
नमस्ते।
मैले 2066 साल
एकछिन एकछिन पहिला त नमस्कार।
म यस छालिङ गाविस के छालिङ गाविस होइन कि चाउनारायण नगरपालिका वडा नम्बर 5 मा म बसोबास गर्छु र 66 साल मङ्सिर 23 गतेबाट यो मन्दिरप्रति मलाई आस्था जागेर मैले दुईवटा यो पार्टीहरू पनि निर्माण गरेँ, ढुङ्गा छपाई गरेँ र गेट पनि मेरै कार्यकालमा सम्पन्न भयो। मलाई गर्दै आएपछि मलाई राम्रो पनि भइरहेछ, अब सुसम्पन्न भइरहेछ। र यस विषयमा 5 वर्षमा दुईचोटि मेला लाग्छ। यो यहाँभन्दा चाहिँ नि अब 1669 सालमा उत्पन्न भएको भन्ने अब मैले सुनेको छु र त्यसलाई नै हामीले सिरोपर गरेर आजसम्म चाहिँ नि अब चल्दै आएका छौँ। अब व्यवस्था चाहिँ गर्दै रहेका छौँ। पछि भविष्यमा पनि राम्रो चाहिँ के अरे होला भन्ने आशा गर्दछु।
यहाँ कहिले कहिले मेला लाग्छ?
यो अब जेठ असार साउन भदौ यो 4 महिनामा एकचोटि मेला लाग्छ। 5 वर्षमा दुईचोटि मेला लाग्छ।
यो जुन मलमास बाहेक अरू बेला
अरू बेला चाहिँ हाम्रो अब यहाँ चाहिँ नि अब वार्षिक पूजा चाहिँ के अरे 12 वर्ष बाह्रै वर्ष बाह्रकाल चाहिँ पूजा हामीहरूको गाउँका दाजुभाइ मिलेर 1 महिना 1.5 महिना गरेर नित्य पूजा चलि नै रहेको छ हजुर, आफ्नै तरिकाबाट।
र घन्ने र कृष्ण पनि मेला।
गङ्गा पुण्य र कृष्ण हटिया पनि
यहाँको नगरपालिकाले केही हेर्नु भएको छ छैन यसको लागि?
नगरपालिकाले हेरेको छ हजुर। अहिले त यो चाहिँ नि पहिला यो पार्टीहरू निर्माण गर्दाखेरि मैले गाविसबाट 5000 रुपियाँ पैसा लिएर मैले श्री श्री सुसम्पन्न गरेँ। र पछिबाट चाहिँ नि अब यो गेट बनाउँदाखेरि 1 लाख रुपियाँ पैसा निकासा भयो पहिलो किस्ता, त्यो मैले खर्चोट गरेँ। अनि त्यहाँ दोस्रो किस्ता पनि 2,48,000 चाहिँ निकासा भएकोमा 45,000 रुपियाँ पैसा ल्याएर अब त्यो काम सुरु भइरहेछ। अहिले मिस्त्रीहरू नपाएको कारणबाट यो चाहिँ नि गेट अधुरो भइरहेछ, त्यो पनि निर्माण हुँदैछ हजुर।
यहाँ अब यो मन्दिर परिसरमा केही त्यस्तो अब कार्य गर्ने योजनाहरू केही छ?
योजनाहरू छ?
योजना त अब हजुर अब अहिले चाहिँ भर्खर अब अहिले अब यो गेट के टोयलेट बनाउन सुरु गरिरहेको छ, त्यो पनि सुसम्म पछि अब पैसा आयो भनेदेखि अब यो अलिकति एरिया बढाउने भन्ने चाहना छ। अस्ति मैले यहाँ पुरातत्व विभागको हाकिम साहब पनि आउनुभयो र उहाँले के भन्नुभयो भनेदेखि तपाईँले एउटा समिति बनाएर ल्याउनुहोस्, 50-60 हजार रुपियाँ मैले हालिदिएर हुन्छ भने म हालिदिन्छु, होइन भने तपाईँले एउटा समिति बनाएर लिएर आउनु।